नागरिक प्रहरी दाजुभाइ, सुरक्षित बनाऊ समाजलाई। जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेलिचलचित्र तीजको पहिलो भाग लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय प्रहरी वृत्त कालीमाटीबाट खटिएको प्रहरी टोलीले काठमाडौँको विभिन्न स्थानबाट अवैध लागु औषध सहित 4 जनालाई भदौ 4 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा ओखलढुङ्गा कटुन्जेका सन्तोष कार्की, धादिङ चैनपुरका सुदीप सिटौला, काठमाडौँ इमाडोलका विनोद श्रेष्ठ र बारा उत्तर झिटकैयाका प्रदीप ठाकुर रहेका छन्। काठमाडौँ कोटेश्वरको न्यू काठमाडौँ गेस्ट हाउसबाट प्रदीप ठाकुरलाई डाइजेल्याब 500 एम्पुल, फेनार्गन 500 एम्पुल र नुर्फिन 600 एम्पुल सहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको प्रहरी टोलीले चितुवाको छालासहित 4 जनालाई भदौ 9 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रामेछाप दोरम्बाका सुनिल लामा, पर्वत थापा मगर, विशेष तामाङ र सिन्धुपाल्चोक 5 पोखरीका शरण गिरी रहेका छन्। उनीहरूलाई 6 फिट 4 इन्च लामो चितुवाको छालासहित कोटेश्वर जडीबुटीबाट पक्राउ गरेको हो। अब विभागीय समाचार। नेपाल प्रहरी र स्थानीय तहको सहकार्यमा सुरक्षित पालिका विषयक अन्तर्क्रिया कार्यक्रम प्रहरी प्रधान कार्यालयमा भदौ 7 गते सम्पन्न भएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रभावकारी शान्ति सुरक्षा तथा अपराध नियन्त्रणका लागि सीसीटीभी प्रयोगमा स्थानीय सरकार र प्रहरी मिलेर अगाडि बढ्नुपर्ने बताउनुभयो।
विकास जहाँ हुन्छ त्यहाँ सुरक्षित वातावरण बन्दै जान्छ, विश्वास बन्दै जान्छ भने जहाँ चाहिँ सुरक्षा हुन्छ त्यहाँ विकासका चाहिँ गतिहरू लिन सक्छ। त्यसकारण यो दुइटै कुरा हामी मिलेर जानुपर्छ, स्थानीय सरकार हामी जानुपर्छ र अब यो यसको विकल्प पनि छैन। यो मानेमा हामी अगाडि बढौँ, कमिटी बनाउँ र यसमा जाउँ, आजको प्रस्तुतिमा त्यसले जाउँ र भोलि टेक्नोलोजीको उसमा कम्प्याटिबल पनि बनाउने। अब यसको वास्तवमा टेक्नोलोजीको एडभान्समेन्टको बिना अब हामी यत्तिकै रहिरहन्छौँ। प्रहरीले पनि यो चाहिँ म्यानुअल नै चाहिँ पुलिसिङ यही नै गरिरहोस्, किन म्यानुअल गर्दाखेरि त एरर हुन्छ नि त, सिस्टमले पो त्यहाँ फेयर हुन्छ, टेक्नोलोजीले पो सबैको कुरा न्याय दिन्छ त, यसको लागि यही हो भन्दै हुन्छ, सबैका लागि बराबर समान हुन्छ।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले सीसीटीभीको प्रभावकारिताका लागि विज्ञसँगको सहभागितामा छलफल गरी अगाडि बढ्न महानगरपालिका तयार रहेको बताउनुभयो।
अब सीसी क्यामेरा कहिलेकाहीँ हामी सूचना सदुपयोग गर्न खोज्दाखेरि कहिलेकाहीँ दुरुपयोग पनि हुनसक्छ, त्यसमा हामी सचेत हुनुपर्छ। विशेष गरिकन निजी क्षेत्रमा पनि राखिरहेका छन्, विभिन्न टोल क्लबले पनि राखिरहेका छन्, कुनै व्यापारीहरूले पनि राखिरहेका छन्। त्यो सूचनामा कहिलेकाहीँ सदुपयोग होला भने कहिलेकाहीँ सूचना दुरुपयोग पनि हुने, कसै त्यसले मनोरञ्जनको साधन पनि नबनोस्, बाटोमा हिँड्नेको पनि सबै सूचना कलेक्सन को कहाँ जान्छ के गर्छ भनेर सबै सूचना लिएर मनोरञ्जनको साधन पनि नबनोस् भनेर हामीले सचेत हुनुपर्छ। र निजी क्षेत्र विभिन्न सामाजिक सङ्घ संस्था र क्लबहरूले र व्यापारीहरू राखेको पनि मोनिटर चाहिँ प्रहरीले गर्नुपर्छ, होइन भने त्यहाँ पनि दुरुपयोग हुन सक्ने सम्भावना रहेको हुनाले अब प्रहरी भनेको कसैको पनि दुःखमा पनि चाहिने हो, सुखमा पनि चाहिने, बरु सुखमा नभए पनि दुःखमा चाहिने प्रहरी नै हो। त्यसकारण प्रहरीलाई मन परे पनि नपरे पनि विश्वास गरेर अगाडि बढ्ने हामी सबैले आँट पनि गर्नुपर्छ, त्यो विश्वास साथ अगाडि पनि बढ्नुपर्छ।
ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले आधुनिक प्रविधिलाई कानुनी प्रक्रिया पुर्याई कार्यान्वयन गर्न आफूहरू तयार रहेको बताउनुभयो।
नौला नयाँ प्रविधिहरू इन्कर्पोरेट गर्नको निमित्त हामी नेपाल प्रहरीको तर्फबाट सहयोगको अपेक्षा गरेका छौँ र हामी नेपाल प्रहरीसँग घनीभूत रूपमा सहकार्य गर्न हामी सदा सर्वदा तयार भएको कुरा व्यक्त गर्दा
अन्तर्क्रियामा सहभागी विभिन्न नगरपालिकाका मेयर तथा उपमेयरहरूले सीसीटीभी प्रविधिको जडान, सञ्चालन र अनुगमनमा नेपाल प्रहरीसँग छलफल र सहकार्य गर्न आफूहरू तत्पर रहेको बताउनुभयो। नेपाल प्रहरी श्रीमती सङ्घको 34औं वार्षिक उत्सव नेपाल पुलिस क्लब भृकुटी मण्डपमा भदौ 4 गते सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले समाजसेवाको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूलाई प्रशंसापत्र प्रदान गर्नुका साथै सङ्घबाट प्रकाशित वार्षिक स्मारिका सहचरीको विमोचन समेत गर्नुभयो।
अन्य विविध समसामयिक विषयहरूमा आधारित लेख रचनाहरू प्रकाशन गरिँदै आएको बेहोरा यहाँहरूमा।
कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले सङ्घले नागरिक सेवामा सञ्चालन गर्ने क्रियाकलापहरूमा प्रहरी सङ्गठन सदैव हातेमालो गरेर अगाडि बढ्ने बताउनुभयो।
यो समयलाई नागरिकको सेवा, राष्ट्रको सेवामा समर्पित गर्न यो श्रीमती सङ्घका पदाधिकारीज्यूहरूले आफ्नो ठाउँबाट पुर्याउनु भएको, आफ्ना परिवारजनप्रति गर्नुभएको ठुलो योगदानको सराहना पनि गर्न चाहन्छु। त्यो यहाँले पुर्याउनु भएको त्याग तपस्या र यहाँले देखाउनु भएको समर्पण भावले हामी नेपाल प्रहरी समस्त प्रहरी कर्मचारीहरू सेवामा समर्पित हुन सकेका छौँ र लालायित पनि छौँ। यो परिवारबाट पाएको माया, अगाध स्नेहले नै ऊर्जा मिल्ने गर्दछ।
नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती प्रमिला खनालले सङ्घका सदस्यबीचको सकारात्मक सोच र सामूहिक भावनाले मानवीय सेवाको क्षेत्रमा सङ्घको आफ्नै पहिचान स्थापित गर्न सहयोग पुगेको बताउनुभयो।
यस अवधिमा हाम्रा अग्रजहरूको भोगाई तथा सिकाइले खारिँदै नेपाल प्रहरी श्रीमती सङ्घले आफूलाई निस्वार्थ भावनाका साथ मानवीय सेवामा समर्पित सङ्घको रूपमा स्थापित गरेको तथ्य म आज गौरवका साथ निवेदन गर्दछु।
वार्षिक उत्सव कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको प्रमुख आतिथ्यमा साइबर सुरक्षा तथा साइबर अपराध सम्बन्धी अन्तर्क्रिया कार्यक्रम प्रहरी प्रधान कार्यालयमा भदौ 4 गते सम्पन्न भएको छ। सो अवसरमा प्रहरी महानिरीक्षक खनालले सूचना प्राप्त गर्न सरकारवाला निकायबीच समन्वय गरी तुरन्त सूचना पाउन सक्ने वातावरण सिर्जना गर्न तथा आगामी कार्यदिशा बनाउन अन्तर्क्रिया महत्त्वपूर्ण रहेको बताउनुभयो। कार्यक्रममा साइबर सुरक्षा र अपराध अनुसन्धानमा आउने समस्या र समाधानका विषयमा प्रहरी उपरीक्षक नवीन्द्र अर्यालले जानकारी गराउनु भएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, गृह मन्त्रालय, महान्यायाधिवक्ताको कार्यालय, नेपाल दूरसञ्चार प्राधिकरण, इन्टरनेट सेवा प्रदायक संस्थाका प्रतिनिधिहरू लगायतले साइबर सुरक्षा सम्बन्धी आगामी कार्यदिशाका सम्बन्धमा विचार प्रस्तुत गर्नुभएको थियो। प्रहरी नायब महानिरीक्षक डाक्टर राजीव सुब्बाले धन्यवाद ज्ञापन गर्नुभएको सो कार्यक्रममा प्रहरी नायब महानिरीक्षक सुनिल कुमार श्रेष्ठले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी प्रधान कार्यालयमा अवस्थित नेपाल प्रहरीको डाटा सेन्टर तथा सेन्ट्रल रेकर्ड सिस्टम सफ्टवेयरको भदौ 4 गते उद्घाटन गर्नुभयो। समारोहमा प्रहरी महानिरीक्षक खनालले बृहत डाटाबेस सहितको एकीकृत सूचना केन्द्र, आपराधिक घटनाको प्रणालीगत डाटा रेकर्ड र तथ्याङ्गत सूचनाको भण्डारलाई व्यवस्थित रूपमा प्रयोग गर्न निर्देशन दिनुभयो। प्रहरी नायब महानिरीक्षक धीरु बस्नेतले स्वागत मन्तव्य व्यक्त गर्नुभएको सो कार्यक्रममा प्रहरी उपरीक्षक रबिन बस्नेतले डाटा सेन्टर सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको प्रमुख आतिथ्यमा ललितपुरको मंगल बजारमा लागु औषध विरुद्धको जनचेतनामूलक र्याली भदौ 2 गते सम्पन्न भएको छ। विश्व युवा दिवसको अवसरमा ज्यापु समाज, यल युवा उपसमिति, महानगरीय प्रहरी प्रभाग मंगल बजार, अर्पण समूह तथा सङ्गति बृहत्तर सेवा केन्द्रको संयुक्त आयोजनामा उक्त र्याली आयोजना भएको हो। कार्यक्रममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्नुहुँदै प्रहरी महानिरीक्षक खनालले नागरिक र प्रहरी हातीमालो गरेर अगाडि बढेमा समाजबाट अपराध कम गर्न सकिने बताउनुभयो।
हामी नागरिकसँग हातेमालो गर्छौँ, जसरी अहिले गर्दैछौँ। सहकार्य गर्न जरुरी छ, सँगसँगै समाजसँग अगाडि बढ्न जरुरी छ। किन यो त समाजको चाहना हो। नेपाल प्रहरी राम्रो चाहना राम्रो गर्न देख्नु भएको छ यहाँले। राम्रो नेपाल प्रहरी भयो भने समाज सुरक्षित हुन्छ, सुरक्षा निकाय राम्रो भयो भने समाज सुरक्षित हुन्छ। तसर्थ
कार्यक्रममा ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रेमराज जोशीले युवावर्ग लागु औषध दुर्व्यसनीमा फस्न सक्ने भएकाले यसप्रति अभिभावकहरू सचेत हुनुपर्ने बताउनुभयो। ललितपुरको मंगल बजारबाट सुरु भएको र्याली पुलचोक जाउलाखेल हुँदै पुन मंगल बजारमा आएर सभामा परिणत भएको थियो।
महानगरीय प्रहरी वृत्त बालाजु, नागरिक प्रहरी समन्वय समिति र सामुदायिक प्रहरी सेवा केन्द्र बालाजुद्वारा संयुक्त रूपमा आयोजित टोल टोलमा प्रहरी अभियान 2075 को काठमाडौँ तारकेश्वर नगरपालिकामा भदौ 9 गते सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक मनोज न्यौपानेले नागरिक मैत्री प्रहरीको रूपमा नेपाल प्रहरीलाई स्थापित गर्ने अभियानको मुख्य उद्देश्य रहेको कुरा बताउनुभयो। नागरिक प्रहरी समन्वय समितिका संयोजक रामेश्वर देवकोटाको सभापतित्वमा सम्पन्न भएको कार्यक्रममा सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू, नागरिक समाजका अगुवाहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू, विद्यार्थी, सञ्चारकर्मी एवं प्रहरी अधिकृत तथा जवानहरूको सहभागिता रहेको थियो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेलिचलचित्र तीजको पहिलो भाग।
खोइ त अध्यक्षज्यू त अहिलेसम्म आउनु भएन।
आउँदै हुनुहुन्छ होला, बाटोमा कतै जाममा पर्नुभयो कि? काठमाडौँको सडक सबैलाई थाहा भएकै कुरा हो।
नमस्कार है हजुर।
नमस्कार।
सबैलाई नमस्कार। मैले ढिला गरेकोमा म क्षमा चाहन्छु। मेरा कारणले गर्दा हजुरहरूले धेरै बेर पर्खनु पर्यो है, माफ पाऊ।
केही छैन अध्यक्षज्यू, कहिलेकाहीँ यस्तै हुन्छ, बरु बस्नुहोस् न।
हस्। इन्सपेक्टर साहब, खासमा आज यो मिटिङ चाहिँ के का लागि?
हेर्नुहोस्, यसलाई मिटिङ भन्दा पनि नागरिक समाजसँगको भेटघाटको रूपमा बुझ्दा राम्रो हुन्छ। वास्तवमा मैले तपाईँलाई यहाँसम्म दुःख दिनको कारण हाम्रो टोलमा, घरमा कस्ता प्रवृत्तिका मानिसहरू बस्छन्, के के समस्याहरू छन् भनेर बुझ्नको लागि हो।
हो नि हजुर, तपाईँ हामी सबैले आफ्नो टोलमा कस्ता मान्छे बस्छन् भनेर समयमा उहाँहरूलाई जानकारी दियौँ भने उहाँहरूलाई सुरक्षित समाज निर्माण गर्नका लागि सजिलो हुन्छ।
ठिक कुरा गर्नुभयो अध्यक्षज्यू। ल साथी हो, हाम्रो टोल छिमेकको सबै मान्छे भाडामा बस्नेको जानकारी दिउँ त।
मेरो टोलमा केही महिना अगाडि कुलतमा फसेका युवाहरू थिए, तर अहिले तपाईंहरूको सक्रियताले गर्दा कमी आएको छ।
हाम्रो टोलमा यस्तो समस्या छैन, बरु यो तीज पनि नजिकिँदैछ। यस्तो बेलामा महिलाहरूले अरूको देखासिकी गरेर तडक भडक गरी गरगहना लगाउने चलन बढेको छ।
तपाईँको मात्रै टोलमा होइन, हाम्रो टोलमा पनि त्यस्तै समस्या छ।
हो, हाम्रो टोलमा पनि यस्तै समस्या छ।
हो नि हजुर, आजकल यो हाम्रा दिदीबहिनीले तीजको चाड मनाउँदा जुन गरगहना लाउने होडबाजी चलेको छ नि, यो प्रत्येकको घरमा यस्तो समस्या देखिएकै छ।
त्यति मात्र कहाँ हो र, सुनसान एकान्त ठाउँमा तीजको मौका छोपेर लुट्ने अपराध पनि बढिरहेको छ।
इन्सपेक्टर साहब, यो तीजमा हो हल्ला गरेर गीत बजाएर रातभरि टोल छिमेकमा सुत्नै दिँदैनन्। यसको बारेमा नि केही सोध्नु भएको छ कि?
तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। हामी सबैले तीज लगायत सम्पूर्ण चाडपर्वहरू सभ्य तरिकाले मनाउनुपर्छ। बरु यस्ता विकृतिहरू हटाउन हामी सबै मिलेर आजैदेखि एकजुट भई लाग्नुपर्छ। कि कसो अध्यक्षज्यू?
हो नि हजुर, हजुरले भनेको मनासिब छ। यस्तो शुभ कार्यमा हामी सबैजना एकजुट भएर अगाडि बढ्यो भने अवश्य सफल होइन्छ। हस् त हजुर, अहिलेलाई हामी बिदा हुन्छौँ।
हस्, नमस्ते।
हस्, ल जाउँ, नमस्कार है हजुर। ल जाउँ त, जाउँ ल, हिँड्नुहोस् ल।
सुन्नुहोस् न, आज घर छिटो आउनुहोस् है, आज मेरो व्रत छ।
ल ल छिट्टै आउँला, कति कचकच गरेको।
तपाईँ त जहिले यस्तै भन्नुहुन्छ, अनि घर आउने बेलामा चाहिँ राति, त्यही पनि रक्सी खाएर। कमसेकम व्रतको दिन त नखाइ आउनुहोस्।
ल ल व्रत सर्त बसिरहनु पर्दैन, व्रत बसेर के पाउँछौ? अब पिउने बानी भइसक्यो, पिएर आउँछु नि। फेरि आफ्नै घर जति बेला आयो नि तिमीलाई के मतलब?
तपाईँको त कामै के छ र, जहिले घरमा ढिलो आउने, रक्सी खाने अनि श्रीमतीसँग झगडा गर्ने।
ल ल भो धेरै नगर। मैले तिमीलाई बिहा गरेर ल्याएको हो कि तिमीले मलाई बिहा गरेर ल्याएको यहाँ?
बाबा, भरे घर आउने बेलामा ड्रइङ कपी ल्याइदिन्छु हस्।
हुन्छ छोरी, राम्रोसित पढ है तिमी।
हस्।
ल मेरो अफिसमा मिटिङ छ, म गएँ।
छोरी, स्कुल जाने बेला भयो होला, खाना खाना हो है, म रेडी बनाउँछु।
हजुर। हस् मामु।
रुपेश छिटो आउन है, म चिया खाएर निस्किहाल्छु। ल
सुन्नुहोस् त, तीज पनि नजिकै आउन लागिसक्यो। सबै साथीहरूले कस्तो राम्रो राम्रो डिजाइनको गहना किनिसके, आफ्नो चाहिँ भने केही छैन यसपालि तीजमा लाउने।
छोडिदेऊ न, पैसा बढी हुनेहरूले किने, त्यही पनि तीज आउन 2 हप्ता बाँकी छ अझै, तिमीलाई पनि किनिदिउँला नि।
2 हप्ता बाँकी होस् कि 3 हप्ता बाँकी होस्, यसपालिको तीजमा त मलाई छड्के तिलहरी रातो साडी त चाहिन्छ चाहिन्छ, त्यो पनि साथीहरूको जस्तो नयाँ डिजाइनको।
अरूले घोडा चढे भन्दैमा आफूले धुरी चढ्ने कुरा आएन, त्यही पनि तिम्रो गहना नै नभएको भए पो।
त्यही त, हाम्रो पालामा त तीज भनेर कहिले गरगहना लाउनु परेन, अहिले त कस्तो चलन आएको हो।
अब तीज आएकै छैन, किन हतार गर्छौ?
अरू कुरा थाहा छैन, यसपालि गहना त चाहिन्छ चाहिन्छ। बहिनी पनि कलेजबाट फर्केपछि दिउँसो बजार जानु छ भन्दैछ, हजुर पनि अफिस मिलाएर आइसिन्छ कि?
आज मेरो अफिसमा अलिक धेरै काम छ, म आउन भ्याउँदिनँ। जाउ न तिमीहरू दिदीबहिनी दुईजना।
बाबु, त बेलुका आउँदाखेरि मलाई प्रेसरको औषधि ल्याइदे है।
हुन्छ आमा, हजुर आराम गर्दै गर्नुहोस्, म बेलुका आउँदा औषधि ल्याइदिउँला।
कामना, कामना, ए कामना, के गरिरहेको छ यो?
को हो? ढोका खुल्लै छ, आउँदा हुन्छ।
के गरिरहेको त?
ए रोजिना, त पो
चिनिनस् मलाई?
चिने, के हुनु, हेर्न यस्तै त हो नि घरको काम। हिँड्न उता बसेर कुरा गरौँ।
तेरो पनि जहिले काम काम मात्रै। अनि तीज पनि आउनु लाग्यो नि, तीजको के छ तेरो प्रोग्राम यसपालि?
के हुनु, व्रत बस्ने माइत जाने त्यस्तै त हो नि।
साँच्चै कामना, यसपालि बजारमा यस्तो राम्रो राम्रो डिजाइनको गहना आएको छ नि, तैँले के के किनेर लाउने विचार गरिस्?
के नयाँ गहना लाउने कुरा गरिरहेको? मेरो त बिहेकै पुरानो गहनाहरू छ, त्यही लगाउँछु। मलाई खासै तडक भडक पनि मन पर्दैन।
कस्तो कुरा गरे कि हामी महिलाहरूले तीजमा नलागे चैत महिनामा गएर लाउनु?
लगाउने भनेर अर्काको देखासेखी गरेर तडक भडक तरिकाले लगाउने पनि त होइन नि। बरु तीज भनेको त सबै तरिकाले मनाउनुपर्छ, बुझिस्?
त लाएला नलाए नला, म त यसपालि 2 तोलाको छड्के तिलहरी बनाएर लाउने हो, फेरि यस्तो राम्रो डिजाइनको आएको छ नि।
ल ल, तँलाई जे जे किनेर लाउनु मन लाग्छ लगा। म चिया बनाउनु गएँ त बस्दै गर है।
शान्ति, कति बेला मोबाइल चलाएर बसेकी? म आज रेखाकोमा दर खान जान्छु, भिनाजु र मुवालाई खाना बनाएर खुवाए।
हस्, तीज त आउनै हुँदैन, यो दिदीलाई दर खान जानु परिहाल्छ।
तीजको बेला त हो नि दर खाने, अरू बेला खाँदै हिँड्ने कुरा भएन।
होइन, यति अगाडिदेखिबाट खाएर चाहिँ के हुन्छ?
त्यही त, हाम्रो पालामा त तीजको अघिल्लो दिन मात्रै दरखाने चलन थियो, अहिले त के हो के हो बुझ्नै गाह्रो।
तपाईँहरूको पालाको जस्तो समय होइन नि आमा, अहिले सबै कुरा परिवर्तन भइसक्यो।
सबै परिवर्तन भयो भनेर तीजको नाममा विकृति त ल्याउनु भएन नि बुहारी।
त्यही त मम्मी, परिवर्तन भयो भन्दैमा संस्कृति नै बिगार्ने कुरा त आउँदैन नि।
त्यही त भनेको, आफ्नो मौलिकता नै नरहेपछि तीज मनाउनु र नमनाउनुमा के अर्थ?
खै यस्ता कुरा चाहिँ हजुरहरूलाई पनि थाहा होला। अब आउने शनिबार चाहिँ हाम्रै घरमा राख्ने हो दरखाने प्रोग्राम।
मामु,
आएँ। जहिले राति राति घर, झन् घर छिटो आउनु है भनेको आज पनि यतिखेर पिएर आउनु भएन।
होइन, पिएर आउँ कि खाएर आउँ कि आफ्नै घर आउँदा यति बेला उति बेला किन चाहियो तिमीलाई?
बाबा, आज पनि हजुरले मेरो ड्रइङ कपी ल्याइदिसेन?
छोरी, तिम्रो बाबाले कहिले पनि ल्याइदिनुहुन्न ड्रइङ कपी, सधैँ यस्तै हो। भोलि म आफै ल्याइदिन्छु है। होइन, मैले तपाईँलाई कतिचोटि भने हो, कमसेकम मेरो व्रतको दिन त अलिकति छिटो आइदिनुहोस् भनेर।
हिजो पनि पिएर आउनुभयो, आज पनि पिएर आउनुभयो। होइन, कति दिन चल्छ यस्तो तरिकाले घरबार?
होइन, कसको लागि व्रत बस्या तिमी? व्रत बसेर के हुन्छ? हँ?
तपाईँको लागि बस्छु व्रत, तपाईँको सुस्वास्थ्यको लागि अनि हाम्रो छोरीको लागि बस्छु।
ए, तिमी मेरो लागि व्रत बसेको? ल ठिक छ, तिमी व्रत बसेर घरै बसी बसी मेरो अफिसको काम पुरा गर है त, म अफिसै जान्न।
यो त एउटा विश्वासको कुरा हो। तपाईँसँग यस्तो मातेको बेला के कुरा गरौँ?
ल ल, म पनि भोलि बिहानसम्म त्यसो बोल्दै बोल्दिनँ। ल।
रोजिना, आज तिमीले मलाई चिया पकाएर खुवाउँदिनौ?
के को चिया नि? आज त मलाई जसरी भए पनि तिलहरी रातो साडी चाहिन्छ। उता रेखाको बुढाले तिलहरी रातो साडी किनिदिइसक्यो, आफ्नो चाहिँ भने बुढाको ताल यस्तो छ, अझै चिया चाहिएको छ बिहान बिहानै।
होइन, अरूले जे लगायो त्यही लगाउनुपर्छ भन्ने छ र? त्यही पनि पहिलाको साडी गहना नभए पो अर्को किन्नुपर्ने।
छन त छ नि, भएर के गर्नु? साथीहरूको जस्तो नयाँ डिजाइनको लाउन पाए पो अलिकति सानो हुन्थ्यो।
घाँटी हेरेर हार निल्नुपर्छ भन्ने थाहा छैन तिमीलाई? आफ्नो अवस्था हेरेर पो त्यही अनुसारले तीज मनाउनुपर्छ, अर्काको देखासेखी गरेर हुन्छ?
अरू कुरा मलाई थाहा छैन, जसरी पनि ऋण गरेर हुन्छ कसरी हुन्छ, तिलहरी रातो साडी त मलाई चाहिन्छ चाहिन्छ। आज अफिसबाट आउँदा रातो साडी र तिलहरी खुरुक्क किनेर लिएर आउने।
हे भगवान्, यो मान्छेलाई मैले कसरी सम्झाउने?
केही भनेको लाग्दैन है हजुरलाई। उता रोजिनाको बुढाले रोजिनालाई कति धेरै सहयोग गर्छ, खै हजुर त के हो के हो।
ए त्यसो भए तिम्रो लागि म पनि व्रत बस्थ्यौँ त।
मैले हजुरलाई व्रत बस्नु नै कहाँ भनेको हो र? म व्रत बसेको बेलामा यसो अलिअलि सहयोग गरिदिनु पो भनेको त।
भो भो, मेरो लागि भनेर व्रत बसिरहनु पर्दैन, म गएँ।
सर नमस्कार।
नमस्कार मिलनजी, आउनुहोस् न, बस्नुहोस्। के हो मिलनजी, आज मुड पनि अलिकति अफ देखिरहेको छु नि, के भयो त्यस्तो?
खासै त्यस्तो केही होइन सर, सानोतिनो घरको समस्या हो।
त्यस्तो के समस्या पर्यो भन्नुहोस् न।
तीज आयो भनेर घरमा बुढीले छड्की तिलहरी रातो साडी ल्याइदिनु भनेर कचकच गरेको गरेछ, त्यहीमाथि आज पैसै छैन, त्यही भएर यसो आएको सर।
श्रीमतीहरू सबैको त्यस्तै हो। हेर्नुहोस् न, मेरो पनि घरमा तीज आयो गहना चाहियो भनेर कचकच गरेको गरेको थिइन्। अस्ति किन्ने, अहिले आनन्द भएको छ भने।
म त ठुलो समस्यामा परेँ सर, ऋण खोज्न जाउँ पनि कहाँ जाउँ, त्यही भएर पेस्की मिल्छ कि भनेर हजुरसम्म आइपुगेँ।
भइहाल्छ नि मिलनजी, बरु कति चाहिन्छ तपाईँलाई म एकाउन्टमा भनिदिन्छु, लिएर जानुहोस् न, चिन्ता नगर्नुहोस् है।
हस्,
अनि तेरो मोबाइल मात्रै खेलाउने काम भइरहेछ कि यसो बुक पनि पढ्ने काम भइरहेछ?
पढिरहेको छु दिदी, भर्खर चलाएको मोबाइल।
जति बेला देख्छु मोबाइलमै बसिराखेको हुन्छ। बुढो आइपुग्नु भयो?
आइपुगेँ।
अनि मेरो गहना ल्याइदिनु भयो त?
तिमीलाई बुढोको केही वास्ता छैन है, गरगहना भए पुग्यो।
भिनाजु थाकेर आउनु भएको होला, म पानी ल्याइदिन्छु है।
हुन्छ नानी, ल्यौ तिमीलाई यो तिलहरी र यो साडी।
कस्तो राम्रो, मेरो बुढोले मलाई कति माया गर्नुहुन्छ है।
भिनाजु लिनुहोस् पानी।
तिमीलाई मेरो केही वास्ता छैन है, गरगहना भए पुग्यो।
शान्ति, ए शान्ति, यता आऊ न।
हजुर,
ओहो रोजिना, कता टाढै हो? अनि निकै खुसी देखिन्छस् त।
दिपाकोमा दर खान हिँडेको।
अनि नयाँ तिलहरी र साडी पनि किनेछस् त, कस्तो राम्री देखिए कि।
तीजमा पनि नकिने कहिले किन्नु त? पछि भेटौँ न ल, मलाई अलिकति हतार छ, पछि नै भेटेर कुरा गरौँ ल, बाई।
ल ल ल।
रोजिनालाई त कति आनन्द छ, जे भन्यो त्यही किनिदिन्छ उसको बुढाले। आफ्नो त भाग्य नै यस्तो छ।
यति ढिला भइसक्यो, बुहारी त अहिलेसम्म आउँदिन, के हो त्यसको पालो?
आउँदै होलिन् नि मम्मी।
कहाँ जान्छु भनेर गयो हो र?
ऊ आइपुग्यो। होइन, तिमी यस बेलासम्म कहाँ गएकी?